भन्न त प्रधानमन्त्री पुष्पकमल दाहालले 5 वर्ष नै यो सरकार चल्ने बताएका छन्। उनले च्याम्बरका व्यापारीहरूसँगको कार्यक्रममा सरकार बदलिन सक्छ तर प्रधानमन्त्री बदलिँदैन भनेका छन्। उनले भनेका छन्, वर्ष दिनमा 3 पटक विश्वासको मत लिए तर प्रधानमन्त्री परिवर्तन भएको छैन।
झन्डै 14-15 महिनाभित्र नै 3 पटक विश्वासको मत लिने अवस्था सृजना हुनु आफैमा एउटा विडम्बना पनि भन्न सकिन्छ, अब एउटा हाम्रो आफ्नो विशेषता पनि भन्न सकिन्छ। 3 पटक विश्वासको मत लिए पनि प्रधानमन्त्री त एउटै छ नि त, सरकार त निरन्तरतामै छ। यो सिस्टममा त प्रधानमन्त्री नै मुख्य हो, त्यहाँदेखि प्रधानमन्त्री उही रहँदासम्म सरकार फेरिराख्यो भन्ने लजिक चाहिँ सायद त्यति धेरै औचित्यपूर्ण लजिक हुन्छ जस्तो लाग्दैन।
उनको यो भनाइले जति सरकार बदलिए पनि प्रधानमन्त्री यथावत रहन्छन् भन्ने बुझिन्छ। तर के उनको यो बुझाइ सही हो? एक हिसाबले भन्ने हो भने प्रधानमन्त्री दाहालको यो भनाइ ठिकै हो, किनभने अहिलेसम्म जति पनि सरकार बनेका वा ढलेका छन् त्यो उनकै कारणले मात्रै भएको छ। किनभने 32 सिटको उनको दलको हातमा सत्ताको साँचो छ। यही कारण उनी तेस्रो दलका अध्यक्ष भएर पनि बारम्बार प्रधानमन्त्री भइरहेका छन्। तर के उनलाई निरन्तर प्रधानमन्त्री बनाएर 29 सिटको नेपाली कांग्रेस र 78 सिटको नेकपा एमाले चुप लागेर बस्लान्? बुधबार साँझ नै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको बीचमा कांग्रेस नेता डाक्टर नारायण खड्काको निवासमा गोप्य भेट भएको छ। युरोपेली शक्ति राष्ट्रसँग मिठो सम्बन्ध भएका खड्काको निवासमा भएको भेट सामान्य चियागफ मात्र पक्कै होइन, किनभने यसको भोलिपल्ट नै सुदूरपश्चिममा नेकपा एकीकृत समाजवादीले मुख्यमन्त्री पद पाएको छ र एमाले पछि हटेको छ। अर्थात् नेपालका मुख्य दलहरू यति बेला तीव्र गतिमा वार्तामा व्यस्त छन् र उनीहरू कि त प्रजातान्त्रिक किताको नत्र कांग्रेस एमाले सरकार बनाउने सल्लाहमा लागेको बुझिन्छ। एकजना वामपन्थी नेताको बुझाइमा यो सरकार बजेट ल्याएपछि ढल्छ।
यदि अरू कुरा त्यस्तो अप्रत्याशित कुनै काम भएन भने यिनको सरकारको आयु बजेट पास गर्नेको सेरोफेरोतिरबाट सकिने क्रम सुरु हुन्छ भन्ने मेरो चाहिँ आफ्नो विश्लेषण छ।
यति छोटो
मेरो चाहिँ अब 1-2 महिना त तलमाथि बन्छ पोलिटिक्समा, त्यो ठुलो कुरा होइन।
हुन सक्छ।
तर उनको आयु उनले भने जस्तो 5 वर्ष स्थिर छैन।
पुष्पकमल दाहालको चमक र ठूला दलको छटपटीले सरकार र समीकरण लामो जाँदैन भन्ने यसै बुझिन्छ। यसमाथि राष्ट्र स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथि लागेको सहकारी ठगीको आरोपले सरकार निकै ठूलो संकटमा रहेको देखिन्छ। तर जब देउबा र नेपालको भेट भयो, यस लगतै पूर्वमा पुगेर भाषण गरिरहेका केपी ओली काठमाडौँ फर्किए र उनले तत्काल सिंहदरबार पुगेर शीर्ष नेताको बैठकमा जुटे। बैठकमा प्रधानमन्त्री दाहालदेखि गृहमन्त्री रवि लामिछाने समेत रहेका थिए। बैठकपछि गृहमन्त्री लामिछानेले कुनै एजेन्डा बिना यत्तिकै बैठक बसेको बताएका छन्।
छैन, त्यस्तो केही छैन। अब शीर्ष नेताहरूबिच त निरन्तर छलफल त भइ नै रहन्छ नि, यो त एकदम निरन्तरको प्रक्रिया मात्रै हो। त्यस्तो कुनै एजेन्डा विशेषमा हामी बसेका होइनौँ। कसरी जाने, के गरी जाने, जस्तो लगानी सम्मेलनका कुराहरू छन्, अन्य राजनीतिक विषयवस्तुहरू छन्, यसलाई समीक्षा त गर्नु पर्यो नि कोलिसन दलहरूबिच भएर। हामी यहीँ भएको क्याबिनेट बैठक थियो, म यहीँ थिएँ, अनि पूर्व प्रधानमन्त्री ओलीजी आउनुभयो, आइसकेपछि बसेको सामान्य छलफल मात्र, त्यस्तो केही पनि छैन।
तर उनीहरू बैठक बस्नुको मूल कारण यति हलुका भने छैन। पूर्व पुगेर एमाले अध्यक्ष ओलीले रविलाई बोकेर हिँड्न नसक्ने मन्तव्य दिनु, देउबा र नेपालको बीचमा भेट हुनु र सुदूरपश्चिमको सरकार गठनमा लफडा हुनु नै प्रमुख कारण हुन्। जानकार स्रोतका अनुसार सिंहदरबारको भेटमा प्रधानमन्त्री दाहालले गृहमन्त्री लामिछानेलाई बाटो खुला गरिदिनु आग्रह गरेको बुझिएको छ। तर यसपछि रवि प्रधानमन्त्रीसँग झोकिएर आफूले सरकार छोड्नु परे रासोपा पुरै बाहिरिने चेतावनी दिएको बुझिएको छ। यता सुदूरपश्चिमको सरकार बनाउँदा दबाब दिएर नेकपा एसले मुख्यमन्त्री पाए पनि ऊ एमालेसँग अति सशङ्कित छ र एमाले अध्यक्षले पनि मुख खोलेर नेकपा एसको आलोचना गरेका छन् भने सुदूरपश्चिमको सरकारमा आफ्ना सदस्य नपठाउने भएका छन्।
अर्थात् गठबन्धन दलमा बेमेल नै समीकरण विनिर्माणको प्रमुख आधार हो। यदि यसो हो भने सरकार बदलिनेछ र यसले दशैं देख्न पाउने छैन।